दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स्नुहोला।
छिट्टै सदनमा आएर प्रधानमन्त्री बालेन शाहले जवाब दिने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दाबी। प्रधानमन्त्रीले सदनमा उभिएर जवाब दिनुपर्ने पाँचवटा विषयहरू के के हुन् त, यस विषयमा विशेष जानकारी। जसपा नेपालले मधेसका मुख्यमन्त्रीलाई विश्वासको मत दिने व्हिप गर्यो जारी। सभामुखको भूमिकाप्रति नेपाली कांग्रेसका संसदीय दलका नेता आङदेवीले जनाए असन्तुष्टि। प्रधानमन्त्री सदनमा नआएर मलाई कुनै पनि दबाब छैन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। कानुन निर्माणमा नागरिक सहभागिता बढाउन डिजिटल प्लेटफर्म सार्वजनिक गर्ने सरकारको तयारी। सभामुखले दुई पटक भेटे, संसद जान तयार भएनन् प्रधानमन्त्री बालेन शाह। तत्कालीन ओली सरकारले एकै कार्यकालमा चारवटा निर्णयले स्मार्ट टेलिकममा यसरी डुब्यो राज्यको 30 अर्ब भन्दा बढी रुपैयाँ। दुर्गा प्रसाईमाथि अनुसन्धान गर्न 4 दिन म्याद थप्ने सर्वोच्चको तयारी। फास्ट ट्र्याकबाट कर्मचारी कानुन पास गरिँदै अर्थले पनि दियो सहमति। प्रधानमन्त्री बालेनलाई रुलिङ नगरी भेट्न पुगे सभामुख, निहालिरहेको छु भन्ने जवाबप्रति पेलेरै अगाडि बढ्न खोजेको भन्दै विपक्षी दलले लगाए यस्तो गम्भीर आरोप। संविधान संशोधनका लागि भएको छलफलमा राजनीतिक दलका नेताहरूको भनाइ के आएको हो त, यस विषयमा विशेष जानकारी। बाजुरा र हुम्लाको सीमा विवाद हल गर्न कर्णालीका मुख्यमन्त्रीले प्रधानमन्त्री बालेन शाहलाई पठाए पत्र। धादिङको गल्छीमा भारतीय बसको ठक्करबाट एकजनाको मृत्यु, एकजना घाइते। रवि लामिछाने भन्छन्, प्रधानमन्त्री छिटै सदनमा आएर उठेका प्रश्नको जवाब दिनुहुनेछ, त्यसको लागि कुनै चिन्ता गर्नु पर्दैन। मध्य प्रदेशमा जसपा नेपालको संसदीय दलको नेतामा यादव भए चयन। पाल्पामा जंगली च्याउ खाँदा 12 जना बिमारी, 2 जनाको मृत्यु। कांग्रेस सुदूरपश्चिमका प्रवक्ता सुरज रावतद्वारा जिम्मेवारी त्यागेको गरे घोषणा। विपक्षी दलहरूको विरोधका बीच वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 गरियो पारित। एमालेमा नयाँ कामको सिर्जना, युवा र महिलाहरूको जिम्मेवारी बढेको भन्दै दिइयो यस्तो प्रतिक्रिया। कारबाहीको रडारमा योगेश भट्टराई, प्रस्तावित कार्यविभाजनमा दिएन महत्त्वपूर्ण जिम्मेवारी। प्रधानमन्त्री बालेनको अनुपस्थितिमै संसद स्थगित, विपक्षीको नाराबाजीका बीच गरियो विधेयक पेश। निष्पक्ष महाधिवेशन र बृहत्तर एकताका लागि साझा संयन्त्र बन्नुपर्ने नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश र महतको भनाई। प्रधानमन्त्रीलाई आशिका तामाङको अपिल, संसदमा आएर सम्बोधन गरिदिनुहोस् भन्दै दिइने यस्तो प्रतिक्रिया। हद क्षति बेहोरेपछि नेकपा एमाले व्यवसायी मिनबहादुर गुरुङको दान फिर्ता गर्ने गर्यो निर्णय। मूल आधार स्तम्भ नचलाउने शर्तमा संविधान संशोधनको पक्षमा दलहरू। प्रत्यक्ष निर्वाचित कार्यकारीदेखि प्रतिनिधि फिर्ता बोलाउने अधिकारसम्मको दिइयो सुझाव। बाँदर आतंकबाट सांसदहरू देखिए आक्रोशित, किसान कसरी होलान् त प्रोत्साहित, यस विषयमा विशेष जानकारी। सुदूरपश्चिममा नेकपाको परामर्श बैठक, केन्द्रीय सदस्यहरू बोलिरहे, प्रचण्ड र माधवले भने सुनिरहे। जगतदुल्ला जलविद्युत आयोजना समयमै सम्पन्न गर्न ऊर्जा मन्त्री श्रेष्ठले दिए निर्देशन। युवती लिएर भोटेकोशी हेली रिसोर्ट गएको समाचार बाहिर आएपछि चरित्र हत्या भएको भन्दै संसद बैठक छोडेर साइबर ब्युरो पुगे पूर्व गृहमन्त्री सुदन गुरुङ। सम्पत्ति शुद्धिकरणको आरोपमा थुनामा रहेका सुलभ अग्रवाललाई गरियो अस्पताल भर्ना। अब पूरा समाचार। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री छिटै सदनमा आएर उठेका प्रश्नको जवाब दिने बताएका छन्। बिहिबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै सभापति लामिछानेले प्रधानमन्त्री बालेन शाह छिटै सदनमा आउने र यसको जानकारी छिट्टै हुने बताएका छन्। उनले प्रधानमन्त्री सदनमा नआउँदा आफूलाई कुनै पनि दबाव नभएको बताएका छन्। उनले जनताको अपेक्षा अनुसार सरकारले काम गरोस् भन्ने दबाव भने आफूलाई हुने उल्लेख गरेको उनले जिकिर गरेका छन्। पछिल्लो समय नेपाली जनताको काममा जसरी भए पनि हामी आफ्नो प्रतिबद्धता प्रकट गर्नुपर्छ, त्यसको लागि हामी सधैँ तयार हुनुपर्छ। प्रधानमन्त्री बालेन शाहज्यू पनि त्यसैको लागि अगाडि बढ्नुहुन्छ। यस्ता अहिले संसदमा उठेका प्रश्नहरूको जवाब दिन अहिले नै आवश्यकता छैन भन्ने उहाँको मनसाय हुन सक्छ, तर उहाँ केही समयमै आएर त्यसो सबैको कुरा जवाब दिने समेत उनले स्पष्ट पारेका छन्। अहिलेको समयमा विभिन्न व्यक्तिहरू र पार्टीहरूले उठाएका प्रश्नको जवाब सदनमा छिट्टै नै पाउने उनले तर्क गरेका छन्। अहिले प्रधानमन्त्री बालेन शाह यस्तो काममा बिजी हुनुहुन्छ जसले देशलाई छिट्टै नै निकास दिनेछ र देशमा विकासका कामहरू छिट्टै अगाडि बढ्नेछन्। यसभन्दा पहिलेका सरकारहरूले गर्न नसकेका विकासका कामहरू यो सरकारले गर्ने समेत उनले जिकिर गरेका छन्। प्रधानमन्त्री बालेन शाहसँग अहिले महत्त्वपूर्ण काम छन्। अहिले सदनमा आएर बेजोरू कुराहरू गर्नको आवश्यकता नरहेको समेत उनले जिकिर गरेको बुझिएको छ। यस्तै कर्णालीका मुख्यमन्त्री एमलाल कणेलले कर्णाली प्रदेशमा हुम्ला र सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्लाको सीमा क्षेत्र लामपाटा क्षेत्रमा देखिएको सीमा विवादबारे प्रधानमन्त्री बालेन शाहको ध्यान आकर्षण गराएको बुझिएको छ। प्रधानमन्त्री शाहलाई बिहिबार एक पत्र लेख्दै विगत केही दिनदेखि उत्पन्न सीमा विवादका कारण त्यसका नागरिकको बीच द्वन्द्व बढेको र शान्ति सुरक्षामा बाधा भई जनजीवन प्रभावित भएको उल्लेख समेत गरेको बुझिएको छ। पछिल्लो समय कणेलले प्रधानमन्त्री शाहलाई लेखेको पत्रमा दुई जिल्लाको सीमा विवादमा थप क्षति हुन नदिन आवश्यक सजगता अपनाउनु पर्नेमा समेत जोड दिएको बुझिएको छ। उनले विवाद समाधानका संघीय सरकारले आवश्यक पहल गर्नुपर्ने उल्लेख समेत गरेको बुझिएको छ। प्रधानमन्त्री बालेन शाह पनि यो विषयमा गम्भीर तरिकाले लागेको समेत जिकिर गरिएको हो। यस्तै पुराना राजनीतिक दलहरूले विधि विधान र नियम पालना गरेनन्, भएका नियम पनि आफू अनुकूल प्रयोग गरे भनेर प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उदय भएको हो। अहिले प्रतिनिधि सभामा उसकै तर्फबाट डिपी अर्याल सभामुख उनले पनि पुरानै राजनीतिक दलको नेताहरूको शैली अपनाएका छन्। प्रतिनिधि सभाको कप्तान सभामुख हुन्। उनले आदेशमा सत्ता चल्छ। अहिले पनि यस विषयमा पनि विभिन्न तरिकाले अगाडि बढ्न उनलाई सुझाव दिएको छन्। उनले पनि प्रतिनिधि सभाको नियमावलीमा रहेर काम गर्नुपर्ने हुन्छ, जबकि विपक्षी दलका सांसदहरूले जे पनि गर्न छुट नदिँदा उनले विरोध गर्दा नियमावली रटाएर बस्छन् सभामुख। तर अहिले आफूलाई गाह्रो पर्दा यस विषयमा भने उनले कुनै पनि नियमावली भएको नभएको कुरा जिकिर गरेको बुझिएको छ। बिहिबार यस्तै घटना प्रतिनिधि सभामा भएको थियो। सभामुख अर्यालले नियमावलीमा उल्लेख गरेका छन् कि विगतका अभ्यासमा रहेका प्रधानमन्त्रीसँगको प्रश्न उत्तर कार्यक्रम नै देखिएका छन्। प्रतिनिधि सभाको नियमावली नियम 56मा हरेक महिनाको पहिलो साता एक दिन प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम सञ्चालन गर्ने व्यवस्था रहेको छ। त्यो दिन प्रश्न उत्तर हुन नसके सभामुखले अर्को मिति तोक्ने सक्ने समेत बताइएको छ। सो नियम अनुसार सभामुखले बिहिबार 7 जेठभित्र प्रश्न उत्तर कार्यक्रम गर्नुपर्ने समेत देखिएको थियो। तर नयाँ मिति बारेमा सदनलाई जानकारी दिनुपर्ने हो, तर दुवै काम भएको छैन। विपक्षी दलहरूले प्रधानमन्त्री बालेन शाह बालेनलाई संसदमा उपेक्षा गरेको र अनुपस्थित भएको भन्दै लगातार विरोध गर्दै आइरहेका छन्। बिहिबारको बैठकमा शून्य समयपछि नेकपाकी सांसद बलावती शर्माले नियमावली गर्दै प्रधानमन्त्रीसँग प्रश्न उत्तरको कुरा उठाएकी थिइन्। सो विषयमा ध्यान आकर्षण भएको सभामुख अर्यालले बताएका थिए। नियमित कार्यसूचीमा बिहिबारको बैठक प्रवेश गरेपछि सोही विषयलाई उठाएर विपक्षी दलहरूले बैठक अवरोध गरेका हुन्। विपक्षीको अवरोध पछाडि 15 मिनटका लागि बैठक स्थगित गरेको सभामुख अर्यालले दोस्रो चरणको बैठकमा भने पेलेरै अगाडि बढेका हुन्। प्रतिपक्ष दलहरू नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राप्रपा बैठकमा अवरोध गरिरहेका छन्। सभामुख पेलेरै अगाडि बढेपछि उनीहरूले बेल घेराउ गरेका थिए। काङ्ग्रेस सांसदहरूले आफ्नो आसनबाट उठेर विरोध गरेका थिए। उनीहरूको सभामुखबाट प्रधानमन्त्रीलाई सदनमा उपस्थित हुन रुलिङको माग समेत गरेका हुन्। दोस्रो चरणमा बैठक सुरु हुनु अगाडि पहिलो चरणको बैठक स्थगित गरेर प्रधानमन्त्री बालेनलाई भेट्न सभामुख पुगेका थिए। भेटमा प्रतिपक्ष दलले संसद अवरोध गरेको विषय र नियमावलीमा समेत प्रश्न उत्तरको विषय भएको जानकारी सभामुखले गराएका थिए। जवाफमा प्रधानमन्त्री बालेन शाहले आफूले सबै कुरा नियालिरहेको र उपयुक्त समयमा संसदमा उपस्थित भएर जवाब दिने, प्रशासनिक लगायतका कामहरू ट्र्याकमा ल्याउन लागिरहेको र त्यसको केही समय लिएर जानकारी समेत दिने उनले बताएका छन्। प्रधानमन्त्रीको सो जवाबपछि दोस्रो चरणको बैठकमा विपक्षी दलका सांसदहरूले बेल घेरे पनि पेलेरै अगाडि बढेका थिए सभामुख अर्याल। उनले प्रधानमन्त्रीले प्रश्न उत्तरका लागि समय नदिएको र अर्को कुनै समय आउने जवाब दिएको कार्यव्यवस्था परामर्श समितिको ब्रिफिङमा गरेको बुझिएको छ। विपक्षी दलका सांसदहरूले संविधान भन्दा माथिको प्रधानमन्त्री चाहिँदैन, प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउँ, प्रधानमन्त्री र प्रतिनिधि सभा नियमावली कार्यान्वयन गर, तानाशाही मुर्दाबाद, प्रधानमन्त्रीलाई जवाबदेही बनाऊ, प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराऊ, प्रतिनिधि सभाको नियमावली कार्यान्वयन गर, लोकतान्त्रिक जिन्दाबाद नारा लगाएका थिए।